देशमा रासोपा सरकार कहिले, कसरी बन्दैछन् बालेन प्रधानमन्त्री? बालेन सरकारमा को को? बालेन सिंहदरबारमा हुँदा रविको भूमिका के? रासोपालाई चुनौती कि जिम्मेवारी? फागुन 21 गते भएको चुनावको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएपछि अब धेरैको चासो छ नयाँ सरकार कहिले बन्छ। रासोपाले सरकार बनाउँदैछ, यसमा दुई मत रहेन। रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्नेछन्, यसमा विवादै भएन। अब केवल चासो हो बालेनको नेतृत्वमा सरकार कहिले बन्छ अनि बालेन सरकारमा को को मन्त्री बन्छन्। 3% मत ल्याएका अर्थात् थ्रेसहोल्ड पार गरेका 6वटा पार्टी छन्। ती 6 पार्टीलाई समानुपातिकका 110 सिट बाँडफाँड गरेपछि आयोगले तिनै दलहरूसँग प्राथमिकताका सूची अनुसार निर्वाचित सदस्यहरूको नाम माग्नेछ। त्यसपछि आयोगले निर्वाचित 275 सांसदको नामावली सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ अनि सुरु हुन्छ नयाँ सरकार गठनको प्रक्रिया। कसरी बन्छ नयाँ सरकार, यसबारे केही बेरमा भन्छु। त्योभन्दा पहिले नयाँ संसदको दलीय समीकरणबारे बुझिहालौँ। त्यसमाथि पनि सबैभन्दा ठूलो दलको अवस्था हेरौँ। प्रत्यक्षतर्फका 165 मध्ये 125 सिट जितेको रासोपाले समानुपातिकतर्फ कम्तीमा 57 सिट जित्दैछ र समग्रमा 182 सिटसहित संसदमा सबैभन्दा ठूलो दल हुँदैछ। रासोपाको यो अङ्कगणित हुँदा अरू कुनै पनि दलले सरकार बनाउने त सम्भावना नै रहेन। रासोपाले पाएको यो सिट बहुमत मात्र होइन, 2/3 नजिक हो। अरू 2 सिट मात्रै जितेको भए रासोपासँग 2/3 हुन्थ्यो। तत्काल 2/3 पुगेन, तर राजनीतिमा सम्भावना सधैँ रहन्छ। रासोपालाई 2/3 समर्थन पुग्न सक्छ। मैले यो सङ्ख्या र सम्भावना किन भनेको हुँ भने अब रासोपाले एकल सरकार बनाउँछ। सरकार बनाउनका लागि रासोपाले अरू कुनै पनि पार्टीहरूसँग गठबन्धन गर्नु पर्दैन। नेपालको संविधान 2072 को धारा 76 मा सरकार गठन सम्बन्धी व्यवस्था रहेको छ र पहिलो पटक धारा 76 को उपधारा 1 बमोजिम सरकार बन्दैछ। यसअघि उपधारा 2 बमोजिम मात्रै सरकार बनेका थिए। पछिल्ला 10 वर्षमा देशले पहिलो पटक बलियो सरकार पाउँदैछ। अझ भनौँ 2016 साल यता यति शक्तिशाली सरकार बन्न लागेको पनि यो पहिलो पटक नै हो। त्यति बेला एउटै पार्टीको 2/3 बहुमतको सरकारको नेतृत्व बीपी कोइरालाले गरेका थिए। अहिले एउटै पार्टीको करिब करिब 2/3 बहुमतको सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले गर्दैछन्। अझै पनि कतिपयले भन्दैछन् रासोपाले बालेनलाई प्रधानमन्त्री नबनाउन पनि सक्छ, तर यो आशंका मात्रै हो, यथार्थ होइन। बालेनलाई प्रधानमन्त्री बनाउने सहमति पुस 13 गते नै भइसकेको हो। त्यसयता न अर्को कुनै सहमति भएको छ, न कुनै अर्को निर्णय भएको छ। तर बालेन कहिले प्रधानमन्त्री बन्छन् त? हो, यसको केही प्रक्रिया छन्। मैले अघि नै भने निर्वाचन आयोगले अब केही दिनमा राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँछ। राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि चुनाव सकिएको बुझिन्छ। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले संसदका ज्येष्ठ सदस्यलाई शपथ खुवाउँछन् अनि ती ज्येष्ठ सदस्यले अरू 274 जनालाई शपथ खुवाउँछन्। त्यसपछि राष्ट्रिय मान्यता प्राप्त दलहरूले संसदीय दलको नेता चयन गर्छन्। त्यही क्रममा रासोपाले पनि आफ्नो संसदीय दलको नेता छान्छ। नेता छानिनेछन् बालेन शाह। जब रासोपाले बालेन शाहलाई संसदीय दलको नेता छान्छ, त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले बहुमत प्राप्त दलको संसदीय दलको नेताको हैसियतमा बालेनलाई प्रधानमन्त्री नियुक्त गर्छन्। निर्वाचन आयोगले प्रतिवेदन बुझाउनेदेखि राष्ट्रपतिले बालेनलाई प्रधानमन्त्री बनाउनेसम्म बढीमा 10 दिन लाग्न सक्छ। यसमा 2-4 दिन तलमाथि पनि हुन सक्छ। यसको अर्थ बढीमा चैत्र 10 गतेभित्र देशले रासोपा सरकार पाउनेछ। प्रधानमन्त्रीमा बालेन शाह पाउनेछ। बालेनले जुन दिन प्रधानमन्त्रीको शपथ लिनेछन् त्यही दिन मन्त्रीमण्डल पनि गठन गर्न सक्नेछन्। सम्भव भएसम्म मन्त्रीमण्डललाई पूर्णता दिनेछन्। सम्भव नभए सानो आकारको मन्त्रीमण्डल सुरुवाती चरणमा बनाउनेछन्। बालेनकै सिफारिसमा नयाँ मन्त्रीहरू नियुक्त हुनेछन्। बालेनलाई र ती मन्त्रीहरूलाई राष्ट्रपतिले पालै पालो शपथ गराउनेछन्। नयाँ मन्त्रीहरू कसरी नियुक्त हुन्छन्? बालेन प्रधानमन्त्री बन्नेछन्, यसमा विवादै भएन। तर को को मन्त्री बन्लान् यसमा धेरैको चासो छ। सँगै नयाँ मन्त्री बालेनले बनाउँछन् वा राजसभा सभापति रवि लामिछानेले, यी प्रश्न पनि आउन थालेका छन्। नेपालले अपनाउँदै आएको व्यवस्था संसदीय व्यवस्था हो। यो व्यवस्था अनुसार संसदीय दलको नेता प्रधानमन्त्री बन्छन् र प्रधानमन्त्रीकै सिफारिसमा राष्ट्रपतिबाट नयाँ मन्त्रीहरू नियुक्त हुन्छन्। यो सोझो कुरा भयो। यो सँगै नेपालले अपनाउँदै आएको दलीय व्यवस्था हो। यसअनुसार यसको अर्थ प्रधानमन्त्री चयनदेखि मन्त्री चयनसम्म सम्बन्धित राजनीतिक दल निर्णायक हुन्छन्। संसदीय दलको नेता बन्न संसदीय दलमा चुनाव नै हुने अवस्थामा पनि एकजना चयन हुन्छन्। अहिले रासोपा संसदीय दलमा नेता छान चुनाव हुने सम्भावना छैन, किनभने यसअघि नै बालेनलाई प्रधानमन्त्री बनाउने निर्णय भइसकेको छ, सहमति भइसकेको छ। त्यही सहमतिलाई संसदीय दलले अनुमोदन मात्रै गर्ने हो, अर्थात् सर्वसहमत संसदीय दलको नेता बालेन चयन हुनेछन्। अब मन्त्री चयन प्रक्रियाबारे थप बुझौँ।
मन्त्रीहरू प्रधानमन्त्रीको मातहतमा हुन्छन्, किनभने वेस्ट मिनिस्ट्रियल सिस्टममा प्रधानमन्त्री कार्यकारी हुन्छन् र उनको निर्णय नै अन्तिम हुन्छ। तर दलीय व्यवस्थामा प्रधानमन्त्रीले जसलाई चाह्यो उसैलाई मन्त्री नियुक्त गर्न भने सोचे जति सहज हुँदैन, किनभने सम्बन्धित पार्टीले मन्त्री नियुक्तिका लागि प्रधानमन्त्रीलाई सिफारिस गर्न सक्छ। त्यस्तो अवस्थामा पार्टीको निर्णय अवज्ञा गर्ने सुविधा प्रधानमन्त्रीलाई नरहन सक्छ। अहिले एउटै पार्टीको सरकार बन्ने भएकाले बालेनले आफूले चाहेका व्यक्तिहरूलाई मन्त्री नियुक्त गर्न असहज त हुँदैन, तर सभापतिसहित पार्टीका शीर्ष नेताहरूको सहमति भने लिनुपर्ने हुन्छ। यो सामान्य विषय नै भयो। नयाँ सरकार गठन प्रक्रिया सुरु भएपछि बालेन प्रधानमन्त्री बन्नेछन्। उनले प्रधानमन्त्रीको शपथ लिनेछन्। उनकै सिफारिसमा मन्त्रीहरू नियुक्त हुनेछन्। मन्त्रीमण्डल विस्तार हुनेछ। बालेनले कसलाई मन्त्री बनाउलान्, कुन नेताले कुन मन्त्रालय पाउलान्, चोक चोकमा छलफल हुन थालेको छ। कतिपयले त फलानु मन्त्रालय सम्हाल्ने नेता नै छैनन् भन्ने जस्ता टिप्पणी गरिरहेका छन्। रासोपाका नेताहरूले भन्ने गरेका छन्, पार्टीमा एक सा एक नेताहरू छन् जो मन्त्री बनेर मन्त्रालय सम्हाल्न सक्षम छन्। विषयगत विज्ञता र दक्षता भएका नेताहरू रासोपामा थुप्रै छन्। युवा जोस र विज्ञताको हिसाबले भरिपूर्ण नेताहरू रहेकाले अरू दलका नेता र विश्लेषकहरूले सम्झाउनु पर्ने अवस्था नरहेको रासोपाका नेताहरूले सार्वजनिक रूपमा नै बताउन थालेका छन्। प्रधानमन्त्रीको शपथ लिएपछि बालेनले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पुगेर पदभार ग्रहण गर्नेछन्। उनले औपचारिक रूपमा नै देशको बागडोर सम्हाल्नेछन्। प्रधानमन्त्रीले पाउने सुविधा र अधिकार। प्रधानमन्त्रीले पाउने सुविधा र अधिकार बालेनले प्रयोग गर्नेछन्। संविधान अनुसार उनले विश्वासको मत पनि लिनुपर्ने छैन अनि 2 वर्षसम्म उनका विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पेश हुने पनि छैन। अब प्रश्न उठ्छ, बालेनले सरकारको नेतृत्व गर्दा उनलाई प्रधानमन्त्री बनाउने पार्टीका सभापति रवि लामिछानेको भूमिका के हुन्छ? स्वाभाविक रूपमा सत्तारूढ पार्टी रासोपाका सभापति रवि लामिछाने नै हुन्। यो अवस्थामा राजनीतिक दायित्व रवि लामिछानेसँगै हुन्छ। सरकारलाई दिशानिर्देश गर्नेदेखि प्रधानमन्त्री मन्त्रीहरूलाई सल्लाह सुझाव दिने भूमिका रवि लामिछानेसँगै रहन्छ। यसले समग्रमा बालेन र नयाँ मन्त्री परिषदलाई सहयोग पुग्नेछ। नयाँ सरकारले थुप्रै नयाँ कानुन बनाउनु पर्नेछ, पुराना कानुन संशोधन गर्नुपर्नेछ, संविधानका केही व्यवस्था समेत संशोधन गर्नुपर्नेछ। कतिपय विषयमा संसदमा उपस्थित दलहरूको सहमति लिनुपर्ने हुन्छ। यी काममा रविले सहजीकरण गर्न सक्नेछन्। यसले पनि बालेन नेतृत्वको मन्त्री परिषदलाई सहयोग पुग्नेछ। चुनाव अघि नै रासोपाले बाचापत्र सार्वजनिक गरेको छ। त्यो बाचापत्र भोट माग्ने चिट मात्र होइन, नयाँ सरकारको योजना पनि हो, सरकारको रोडम्याप हो। सरकारले आफ्नो रोडम्याप कार्यान्वयन गर्यो वा गरेन, वा कार्यान्वयन गर्दा कुनै समस्या आयो कि, यसको लेखाजोखा गर्ने जिम्मेवारी सरकारको मात्र होइन, सत्तारूढ दलको पनि हो। सत्तारूढ दलको सभापतिको हैसियतले रवि लामिछानेले यसमा पनि सरकारलाई सहजीकरण गरिदिन सक्छन्। पार्टीको नेतृत्व र सरकारको नेतृत्वमा फरक फरक व्यक्ति हुँदा सरकार र पार्टीका बीचमा त्यति राम्रो सम्बन्ध नदेखिएको अनुभव नेपालसँग छ। यसअघि सरकारको नेतृत्व गरेका काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीमा पटक पटक विग्रहको अवस्था नै देखियो। काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई सभापति र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा होस् वा गिरिजाप्रसाद कोइराला सभापति र कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा होस् अनि गिरिजाप्रसाद कोइराला सभापति र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नै किन नहोस्, काङ्ग्रेसमा विवाद चर्किरह्यो। कोइराला सभापति र देउवा प्रधानमन्त्री हुँदा 2059 सालमा त काङ्ग्रेस फुट्यो नै। माधव नेपाल र झलनाथ खनाल प्रधानमन्त्री बन्दा एमालेमा विवाद बढ्यो। बाबुराम भट्टराई प्रधानमन्त्री र प्रचण्ड अध्यक्ष हुँदा त्यति बेला माओवादीमा विवाद चर्कियो। पार्टी नेतृत्व र सरकारको नेतृत्वमा फरक फरक व्यक्ति हुँदा विवाद किन बढ्यो त? यसको कारण पनि बुझ्न जरुरी हुन्छ। विगतमा जो जो पार्टी र सरकारको नेतृत्वमा पुगे उनीहरूले आआफ्नै पावर सेन्टर बनाए। सरकारलाई पार्टीले कर्के आँखाले हेर्ने र सरकारले पार्टीको निर्देशन नमान्ने अवस्था आयो। अहिले रासोपामा त्यस्तो अवस्था आउन सक्छ भनेर कतिपयले मनोविश्लेषण गर्न थालेका छन्। कतिपयले त रवि र बालेनलाई छुटाउन सकिन्छ कि भन्ने पनि ठानेका होलान्। तर रवि र बालेनको बीचमा विवाद बढाउन कसैले सोचिरहेको छ भने त्यति सजिलो चाहिँ देखिँदैन। यसको कारण हो उनीहरूका बीचमा कायम विश्वास। रवि र बालेनको बीचमा यति बलियो विश्वास छ कि त्यसलाई भत्काउन कुनै पनि शक्ति केन्द्रलाई सजिलो हुने छैन। रवि र बालेनमा देश बनाउने हुटुटी छ। उनीहरूको यो हुटुटीलाई रासोपाले मात्र होइन, आम जनताले साथ दिएका छन्, आशा गरेका छन्, भरोसा गरेका छन्। रवि र बालेनको एकतामा मुलुकको भविष्य जोडिएको छ। त्यसैले आम जनताको आशा र भरोसामाथि खेलवाड गर्ने छुट न रविलाई छ न बालेनलाई।